3 वर्ष अगाडि नेपालको राजधानी काठमाडौंको मेयर चुनाव नेपालमा मात्रै होइन विदेशमा पनि चर्चाको विषय बनेको थियो, किनकि यसपल्ट मेयरमा ऱ्यापर ब्याकग्राउन्ड भएका एकजना उम्मेदवार मैदानमा थिए र उनैले जितेर देखाइदिए। त्यसपछि न्युयोर्क टाइम्स लगायतका विश्वप्रसिद्ध अखबारहरू अनलाइनहरूले काठमाडौंका नवनिर्वाचित मेयर बालेन्द्र शाहका सन्दर्भमा उनको विषयमा स्टोरीहरू गरेका थिए। 3 वर्षपछि अमेरिकाको एउटा प्रसिद्ध सहर जसलाई विश्वकै राजधानी भनेर पनि चिनिन्छ, न्युयोर्क सिटीमा एकजना पूर्व ऱ्यापर, उनी बालेन जस्तो फुल टाइम ऱ्यापर त थिएनन्, पार्ट टाइम ऱ्यापरले मेयरको चुनाव जितेर देखाइदिएका छन्। यस अगाडिको भिडियोमा हामीले भनेका थियौँ न्युयोर्कको मेयर यसअगाडि खासै चर्चित हुँदैन थिए, तर यसपालि ती 34 वर्षीय युवा मेयरको उम्मेदवारकै रूपमा चर्चित भएका थिए र उनले चुनाव जितेर पनि देखाइदिएका छन्। यो भिडियोमा हामी उनका बारेमा, उनको पृष्ठभूमिका बारेमा थप केही भन्दैछौँ। यसका लागि एपी लगायत केही मिडियाको सोर्सहरू हामीले युज गरेका छौँ। हो, आज हामी फेरि चर्चा गर्दैछौँ जोरान मामदानीकै। यसअगाडिको भिडियोमा छुटेका केही कुराहरू र उनले विजय भएपछि के भने भन्ने कुराहरू पनि यो भिडियोमा हामी तपाईँलाई भन्नेछौँ। जोरान मामदानीले गत अक्टोबरमा न्युयोर्क सिटीको मेयरमा उम्मेदवारी घोषणा गरेका बेला उनी धेरैजसो मतदाताका लागि अपरिचित राज्य सांसद मात्र थिए। तर गत जुनमा डेमोक्रेटिक पार्टीको प्राइमरी इलेक्सनमा न्युयोर्कका पूर्व गभर्नर एन्ड्रु कुमोलाई अप्रत्याशित रूपमा पराजित गरेसँगै उनी राजनीतिको केन्द्रमा आइपुगेका थिए। रोचक के भने त्यति बेला प्राइमरी इलेक्सनमा पनि उनले पूर्व गभर्नर एन्ड्रु कुमोलाई नै हराएका थिए पार्टीभित्र। तर मामदानीको जितलाई अस्वीकार गर्दै कुमोले आफूलाई स्वतन्त्र उम्मेदवार घोषणा गरेर मैदानमा थिए। अहिले मेयरको चुनावमा पनि मामदानीले तिनै कुमोलाई हराइदिएका छन्। मङ्गलबार भएको मेयर चुनावमा मामदानीले फेरि तिनै एन्ड्रु कुमो र रिपब्लिकन उम्मेदवार कर्टिस सिल्भालाई हराइदिएका छन्। पूर्व फोरक्लोजर रोकथाम सल्लाहकार मामदानी एकपल्टका ऱ्यापर पनि हुन्। अफ्रिकी देश युगान्डामा जन्मेका मामदानी न्युयोर्क सिटीका पहिलो मुस्लिम मेयर बनेका छन्। उनको नाममा अरू केही रेकर्डहरू पनि बनेका छन्, जस्तै न्युयोर्कको मेयर बन्ने पहिलो अफ्रिकी मूलको व्यक्ति, दक्षिण एसियाली मूलका पहिलो मेयर र 100 वर्षभन्दा बढी समयपछि सहरका सबैभन्दा कान्छा मेयर। चुनाव जितेपछि मामदानीले मतदातामाझ भनेका छन्, तपाईँका लागि यो सहरलाई हिजोभन्दा अझ राम्रो बनाउन म हरेक बिहान एउटै लक्ष्यका साथ उठ्नेछु। मामदानीले न्युयोर्क सिटीका लागि आशावादी दृष्टिकोणका साथ चुनाव लडेका थिए। उनी डेमोक्रेटिक सोसलिस्ट अफ अमेरिकाका मेम्बर पनि हुन्, तर उनले स्पष्ट रूपमा आफू स्वतन्त्र नीति र दृष्टिका साथ दौडिरहेको बताउने गरेका छन्। मामदानीले त्यो समूहका एजेन्डामध्ये केही अपराधका लागि अनिवार्य जेल सजाय अन्त्य गर्ने वा प्रहरी बजेट घटाउने मागहरू स्वीकृत नगर्ने बताइसकेका छन्। न्युयोर्क सिटीका पहिलो मुस्लिम मेयर। चुनावी अन्तिम हप्ताहरूमा बढेको मुस्लिम विरोधी भाषणबीच मामदानी आफ्नो विश्वासमा दृढ देखिए सुनिए। अक्टोबरको अन्त्यतिर ब्रोन्क्स स्थित एक मस्जिदको बाहिर उनले सहरका मुस्लिम समुदायले लामो समयदेखि भोग्दै आएका अपमान र बेइज्जतीका अनुभवबारे भावनात्मक भाषण दिए र आफ्नो पहिचानलाई अझ दृढताका साथ अँगाल्ने प्रतिज्ञा गरे। त्यो बेला उनले भनेका थिए, म आफूलाई बदल्ने छैन, न मेरो खानपान न मेरो धर्म केही बदलिने छैन। मेरो धर्मलाई त म गर्वका साथ आफ्नो भन्छु, तर एउटा कुरा भने बदल्नेछु, म अब आफूलाई छायामा होइन प्रकाशमा खोज्नेछु। चर्चित चलचित्रकर्मी आमाका छोरा जोरान मामदानी 18 अक्टोबर 1991मा युगान्डाको राजधानी कम्पालामा जन्मिएका हुन्। उनका बुबा महमुद मामदानी र आमा मीरा नायर भारतमा जन्मेका थिए। त्यहाँबाट युगान्डा सरेर उनीहरू युगान्डाका नागरिक बनेका थिए। पछि उनीहरू अमेरिका बसाइ सरेर उतैका नागरिक भए। जोरान मामदानीले चाहिँ स्नातक गरेपछि सन् 2018मा अमेरिकाको अङ्गीकृत नागरिकता प्राप्त गरेका थिए। यी कति चतुर राजनीतिक खेलाडीहरू भन्ने कुरा यसको 2 वर्षपछि उनले देखाएका थिए, किनकि सन् 2020मा उनी न्युयोर्क सभामा निर्वाचित भएका थिए। त्यसबेला 5 पल्ट चुनाव जितेकी डेमोक्रेटिक पार्टीकी सेलिब्रेटी उम्मेद्वार आराबेला सिमोतासलाई पराजित गरेर उनले धेरैलाई चकित पारिदिएकै हुन्। 2 वर्षको कार्यकाल हुने न्युयोर्कको सभामा उनी सन् 2020 र 2022मा निर्विरोध चयन भएका थिए। मामदानी अहिले न्युयोर्कको मेयर चुनाव जित्न सफल भएका छन्।
उनले सानो उमेरमा परिवारसँग केही समय दक्षिण अफ्रिकाको केपटाउनमा बिताएका थिए भने 7 वर्षको उमेरमा न्युयोर्क सिटी सरेका थिए। उनकी आमा मीरा नायर पुरस्कार विजेता फिल्म निर्माता हुन्। उनका चर्चित फिल्महरूमा मनसुन वेडिङ, the namesake र मिसिसिपी मसला लगायत छन्। जोराना मामदानीका बुबा महमुद मामदानी कोलम्बिया विश्वविद्यालयमा मानवशास्त्रका प्राध्यापक हुन्। यसै वर्ष जोरान मामदानीले सिरियाली अमेरिकी कलाकार रामा सबाफ दुबाजीसँग विवाह गरेका थिए। दुबाजी एनिमेटर, इलस्ट्रेटर र सिरेमिक कलाकारका रूपमा चर्चित छिन्। आफ्नो करियरमा उनले Spotify, the New Yorker, the Washington Post, BBC, Apple लगायत संस्थासँग काम गरिसकेकी छन्। मामदानी र दुबाजीको चिनजान चाहिँ डेटिङ एप हिन्ज मार्फत भएको थियो। अहिले उनीहरू न्युयोर्क सिटीको क्विन्स क्षेत्रमा पर्ने एस्टोरियामा बस्छन्। एकपटकका डेब्यू ऱ्यापर जोरान मामदानीले ब्रोङ्स हाई स्कुल अफ साइन्समा अध्ययन गरेका थिए। त्यहाँ उनले प्रतिष्ठित सरकारी स्कुलको पहिलो क्रिकेट टोली बनाएको उनको विधायक जीवनीमा उल्लेख गरिएको छ। सन् 2014मा मामदानीले मेन राज्यको बोडोइन कलेजबाट अफ्रिकाना स्टडिजमा स्नातक गरेका छन्। त्यहाँ उनी प्यालेस्टाइन न्यायका लागि विद्यार्थी नामक एउटा विभागको सहसंस्थापक थिए। स्नातकपछि उनले क्विन्समा फोरक्लोजर रोकथाम सल्लाहकारको रूपमा काम गरे। उनको कामलाई मानिसहरूलाई ऋणका कारण बेघर हुनबाट जोगिन सल्लाह दिने जिम्मेवारी बोकेको व्यक्तिको रूपमा चिन्न सकिन्छ। उनले भनेअनुसार यही कामले उनलाई सार्वजनिक पदका लागि उम्मेदवारी दिन प्रेरित गरेको हो। मामदानीको स्थानीय हिपहप क्षेत्रमा पनि अलग पहिचान थियो। आफ्नो मुख्य कामबाहेक उनले हिपहप सङ्गीत र सांस्कृतिक क्षेत्रमा पनि केही गतिविधि गरेको देखिन्छ। उनले आफ्नो ऱ्यापिङ करियरको क्रममा सुरुमा योङ कार्डामम भन्ने नाम प्रयोग गरेका थिए भने पछि फेरेर मिस्टर कार्डामम राखेका थिए। राज्य सांसद पदको पहिलो दौडमा उनले आफ्नो छोटो सङ्गीत यात्रालाई सम्झाउँदै आफूलाई बी लिस्ट ऱ्यापर भनेर वर्णन गरेका थिए। भाइरल चुनावी भिडियोहरू। जोरान मामदानीका चुनावी भिडियोहरू फिल्मी शैलीका थिए। धेरैमा बलिउड र आफ्नो भारतीय पहिचानप्रति सूचक सङ्केतहरू उनले प्रयोग गरेको देखिन्थ्यो। यसले उनलाई आफ्नो सानो क्षेत्रभन्दा बाहिरका मतदातासँग पहुँच बनाउन मद्दत गरेको थियो। नयाँ वर्षको दिन उनले कोनी आइल्यान्डको चिसो पानीमा पुरा पोसाक लगाएर पोलार प्लन्ज अर्थात् हरेक वर्ष पानीमा डुब्ने चलनमा भाग लिए। यसको उद्देश्य उनको भाडा स्थगन योजना जनतालाई बुझाउनु थियो। उनले खाना बेच्ने फुड कार्टसँग हालाल इन्फ्लुएन्सबारे कुरा गरेका थिए। मजाक गर्दै उनले सहरको लोकप्रिय चिकन ओभर राइस लन्च फेरि $8 उपलब्ध गराउने बाचा पनि गरेका थिए। उनले यो अन्तर्वार्ता र बाचा हास्यपूर्ण ढङ्गमा जनतालाई देखाउन प्रयोग गरेका थिए। यो स्ट्राटेजिक थियो। टिकटक भिडियोहरूमा उनले रङ्गीचङ्गी समुदायका मतदाताहरूसँग स्पेनिस, बङ्गला र अन्य भाषामा बोल्दै संवाद गरे अनि यसबारे भिडियो सोसल मिडियामा राखे। चुनावी प्रचारको समयमा उनका केही भाइरल क्लिपहरू लोकप्रिय टिभी सोहरूको विज्ञापन सँगसँगै देखाइएका थिए। प्यालेस्टाइन समर्थक दृष्टिकोण। लामो समयदेखि प्यालेस्टाइन समर्थक रहेका मामदानीले आफ्नो चुनावी अभियानभरि इजरायलको आलोचना जारी राखे। यस्तो गर्नु न्युयोर्क राजनीतिमा लामो समयदेखि संवेदनशील विषय मानिन्छ। मामदानीले इजरायली सरकारले गाजामा प्यालेस्टाइनीमाथि ज्यादती र नरसंहार गरेको आरोप लगाउँदै आएका छन्। इजरायल यहुदी राज्य नभई सबैका लागि समान अधिकार भएको राज्यका रूपमा अस्तित्वमा रहनुपर्ने उनको भनाइ छ। विरोधी र यहुदी समुदायका धेरै नेताहरूले उनको यस्तो दृष्टिकोणको कडा आलोचना गर्ने गरेका छन्, जसमा एन्ड्रु कुमोले मामदानीमाथि यहुदी विरोधी भावना बढाउने आरोप समेत लगाएका थिए। चुनावको सुरुमै ग्लोबलाइज the इन्टिफाडा भन्ने वाक्यलाई नकार्न अस्वीकार गरेकोमा आलोचना भोगेपछि मामदानीले भविष्यमा अरूलाई यस वाक्य प्रयोग नगर्न प्रेरित गर्ने बाचा गरेका थिए। ग्लोबलाइज the इन्टिफाडा भन्ने वाक्यले कुनै स्थानीय विद्रोह वा आन्दोलनलाई विश्वव्यापी बनाउने कुरा जनाउँछ। यसमा खास गरी प्यालेस्टाइन आन्दोलनलाई जोडेर उनको आलोचना भएको थियो। मामदानीले आफ्नो चुनावी अभियानमा यहुदी समुदायको समर्थन जुटाउन रब्बी भनिने उनीहरूका धार्मिक नेताहरूसँग भेटघाट पनि गरेका थिए अनि महत्त्वपूर्ण धार्मिक अनुष्ठानहरूमा देखिएका पनि थिए। न्युयोर्क सिटीको मेयर चुनाव जितेपछि उनले आफ्नो नेतृत्वमा सहरले यहुदी विरोधी भावना विरुद्ध अडान राख्ने बाचा गरे। यसको अर्थ उनी यहुदीहरूलाई पनि समेटेर उनीहरूसँग सहकार्य गरेर जाने कुरामा दृढ देखिएका छन्। उम्मेदवार हुँदादेखि नै चर्चा। आफैमा विश्वचर्चित भए पनि न्युयोर्क सिटीका मेयरहरू खासै चर्चित भएको विगत छैन। यसपल्ट भने मामदानी मेयर उम्मेदवारकै रूपमा चर्चित बनेका थिए। जोरान मामदानी राष्ट्रपति डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीको कट्टर विपक्षी डेमोक्राट्सका तर्फबाट मेयर उठेका थिए।
आफूभन्दा 45 वर्ष कान्छा मेयर उम्मेद्वारलाई रोक्न स्वयं राष्ट्रपति ट्रम्प लागेको देखिएको थियो। तर ट्रम्प असफल भयो भने मामदानी उचाइतिरको यात्रालाई निरन्तरता दिन सफल भएका छन्। मामदानीको बढ्दो प्रभाव कम गर्न ट्रम्प र उनका समर्थकले उनलाई कम्युनिस्ट भनेर बदनाम गर्ने प्रयास पनि गरेका थिए। यद्यपि अन्तर्राष्ट्रिय मिडिया अल जजिराले मामदानी कम्युनिस्ट नभएको कुरा फ्याक्ट चेक मार्फत पुष्टि गरेको छ। मामदानीले चुनाव जितेमा सङ्घबाट दिने बजेट कटौती गर्ने धम्की राष्ट्रपति ट्रम्पले दिएका थिए। आगामी दिनमा के गर्छन् त्यो हेर्न बाँकी छ। चुनावी अभियानमा मामदानीले खास गरी निम्न र मध्यमवर्गीय नागरिकको जीवनयापन सहज बनाउने मुद्दाहरू अघि सारेका थिए। सहरलाई सुरक्षित बनाउने, यसका लागि समुदाय सुरक्षा विभाग खोल्ने, महँगी कम गर्ने, घरभाडाको मूल्य स्थगित गर्ने, शिशु स्याहारको लागि निशुल्क कार्यक्रम ल्याउने जस्ता मुद्दा उनले अघि सारेका थिए।
शिलापत्र।